हाम्रो घर पनि छैन, बाबा पनि बितिसक्नुभयो,
मैले गर्नु छ।
फिङ्गरबाट प्रुफ नभएपछि अब त्यो हो भन्ने पनि प्रुफ भएन।
बहिनीहरू पनि साना छ, म जेठी हो, अनि बहिनीहरू पनि सानो सानो हो, घर पनि छैन, घर बेचेर ऋण तिरेर मम्मी जानुभएको, बाबा पनि बितिसक्नुभयो, बाबा नै हुनुहुन्न।
ल हेर्नुहोस्।
खोज्छु भेटाउँछु केही हुन्छ कि भनेर दाङदेखि काठमाडौँ आएको पनि महिना दिन भइसक्यो, बस्न खान पनि धेरै समस्या भइसक्यो। त्यही पनि कति धायौँ हामी, कन्सुलर, परराष्ट्र मन्त्रालय, श्रम विभाग धेरै धाउँदा धाउँदा अनि आज आज भोलि भोलि अनि सिस्टममा भइरह भन्ने दुवै एमबिसीको दिनबन्धु सुवेदी सरलाई पनि धेरै कन्ट्याक्ट गरेँ, अनि सिस्टममा भइरह, पुलिसले गर्छ जे गर्ने भन्नुहुन्छ। अनि कहिले फेरि छिटो गरिदिनु नत्र यताको लास हो कि होइन, फिङ्गरबाट चाहिँ प्रुफ भएको छैन हो कि होइन, यतै दाह संस्कार हुनसक्छ, डिएनए छिटो पठाउनु भन्नुभयो। अनि हामीले यताबाट हतार हतार गरेर पठाइदियौँ।
अनि फेरि अर्को कुरो के गरे रहेछ थाहा?
कमाउन गएको श्रीमानलाई चाहिँ म भोक भोकै बसेर पैसा खोजेर पठाएको थिएँ। अनि पठाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ टिकटहरू सबै काटेर अनि बोर्डिङ पास भएर भित्र गएपछि चाहिँ अब जान पाउँदैनस् त लेबर कोर्ट जा भन्यो। लेबर कोर्टबाट फेरि त्यहाँबाट फेरि अनि उहाँ जेल जानुभयो। जेल गएपछि त अनि एक हप्ता आइज, तेरो केसै सिद्धिएको छैन भन्नु उहाँ चाहिँ बिहोस भएर ढल्नुभयो।
ल त्यही हो कुरो।
अनि 4 महिनासम्म चाहिँ उहाँ पनि खाना नि अहिलेसम्म नि राम्रोसँगले खाना पाउनु भएको छैन। यहाँनिर बच्चा सानो छ, यो बच्चालाई अहिलेसम्म पढाउन नै पाएको छैन। यस्तो बिजोग भयो हुन्छ कि भनेर पढाएको।
कतिजना छन् बच्चा?
यो एउटा छ अनि दुईवटा छोरीहरू सबै उनीहरू बिहे भइसक्यो।
बन्धक बनाएर राखेको जस्तो छ पनि भन्छ, भरममा पारिरहेको छ र यताउता नचाको नचाइ छ, यताबाट चाहिँ उतैकोले गर्ने हो, अब सिस्टमले गर्छ भन्ने हो।
होइन, यो एउटा कुरो मलाई अचम्म लागेको कि यो नानीलाई यो छ नि यताउता नानी, यो सबै के हो भनेदेखि अघि बिहान एकजना पत्रकार आउनुभएको थियो है, मेन स्ट्रिमको। मैले के भने उहाँहरूलाई देखाएर आउनुभएको थियो क्या उहाँ। मैले उहाँलाई के भने यो तपाईँहरू मेन स्ट्रिमको पत्रकारिताको कारणले यो भएको, सही समाचार संश्लेषण गरिदिएको थियो, सही समाचार ल्याइदिएको थियो, तस्करहरूलाई साथ दिएको थिएन, यो नेताहरूलाई साथ दिएको थिएन, तपाईँहरूले पनि ब्ल्याकमेल गरेर कमाउनु भएको थिएन भनेदेखि आज उहाँहरूको हालत यो हुँदैन थियो।
हो।
तपाईँहरूको कारणले जन्मेको चिज हो यो भनेर भने क्या मैले। यो नेता, यो तस्कर, यो पत्रकारहरू छन् नि मेन स्ट्रिमका मिडियाहरूले जन्माएको चिज हो यो कुरो, बुझ्नु भएन?
हजुर।
अनि यो नेपाल सरकारले गर्नुपर्ने काम आज मैले गर्नु परेको छ। अनि यिनीहरू सरकार भएर किन बसेका? हिजै मात्रै हेर्नुहोस् न, मेरो एफिलिएसन सर्वोच्च अदालतले दियो, अनि यो के को लागि सरकार लो भन्नुहोस् त? ल पिर नगर्नु ल, म तपाईँको श्रीमानलाई ल्याइदिने काम गरौँ ल। तिम्रो पनि अहिले 11 बजोस् अनि म त्यहाँ कुरा गरेर पत्ता लगाउँछु। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई म एउटा कुरो देखाउँछु।
आज के देखाउनुहुन्छ?
यो नानी होइन, यो नानी कसको नानी हो? नानी यो तिम्रो होइन? ल यहाँ आऊ भाइ। यो नानीको को मऱ्यो? मम्मी। दुबईमा अस्ति पानी पऱ्यो नि बढी,
हजुर।
हजुर।
पानी पर्दाखेरि बेपत्ता भएको दुबईमा लास भेटियो, तर लास डिएनए परीक्षण गरेर होइन ल्याउनु पर्ने आजसम्म सरकारले ल्याएको छैन र उहाँहरू यहाँ
ओहो।
त्यो हो कि होइन पनि थाहा छैन।
आउनुभएछ। त्यो हो कि होइन भनेर पनि सरकारले यति यकिन गरिदिँदैन।
दुबईको बाढीले बगायो मम्मीलाई।
दुबईको बाढीले उहाँहरूलाई बगायो।
बाढीले बगायो भन्ने कुरा चाहिँ आयो, तर देखेको आधारित चाहिँ कसैले पनि प्रुफ गर्नुहुन्न। सुरुमा चाहिँ बगाएर लग्यो, छालले हान्यो भन्नुभयो, अनि
साइलेन्टमा राखिदिनु।
हजुर।
त्यसपछि त्यहाँ समुद्रमा छालले हान्ने ठाउँै छैन भन्ने कुरा आयो। अनि त्यो पटक पटक कुरा फेरिरहन्छ। अनि मैले मम्मीको साथी जो सँगै एक्सिडेन्ट भएको त्यो ड्युटीबाट फर्कँदै गर्ने क्रममा अनि उहाँलाई सोद्धा चाहिँ उहाँले पटक पटक कुरा फेर्नुहुन्छ।
भित्रको चिया ल्याउनु, चिया खाने कुरा गर्नु पर्छ।
अनि तपाईँ किन कुरा फेर्नुहुन्छ, भोलि तपाईँलाई पनि पर्न सक्छ, एउटा नेपाली भएर अर्को नेपालीलाई किन यस्तो गराउनुहुन्छ, किन तडपाउनुहुन्छ भन्दा चाहिँ हामीलाई कम्पनीले बोल्न दिँदैन, दबाबमा राखेको छ, अफिस लगेर नबोल त्यसको बारेमा बाहिर कुरा गरेस् भने त तिमीहरूलाई नेपाल पनि पठाउँदैन, ड्युटी पनि दिँदैन भने, त्यसैले बोल्न मिल्दैन भन्ने कुरा आयो। अनि त्यहाँ आन्टी हजुर कति पनि नडराउनु, म हजुरलाई जसरी पनि अप्ठ्यारोमा पार्ने छैन, हजुरलाई मैले केही पनि हुन दिँदिनँ भनेर भने।
अच्छा, यो कुरा भन्दा पनि नि यिनको आमा होइन, आमा दुबईमा मर्नुभयो, कुरा बुझ्नुभयो?
हजुर मम्मी, हजुर
हजुर।
आमा मर्दा मान्छेलाई कस्तो पीडा हुन्छ?
धेरै ठुलो शोक हुन्छ नि।
शोक हुन्छ होइन? शोक पनि मनाउन पाएको छैन भनेपछि नेपालीहरू कुन स्थितिमा पुगे?
न लास भेटाएको हो न आस सास भेटाएको हो, आस मात्रै छ मम्मीलाई।
न लास ल
अनि कहिले हस्पिटलमा छ अरे भनेर त्यही साथीले पनि भन्नुहुन्छ, हस्पिटलमा छ अरे, उताबाट पहल गरेर लान पनि सक्छौ पनि भन्नुहुन्छ।
उता राख्नु ल हेर्नुहोस् त, एउटा सरकारले, नेपाल सरकारले रेमिटेन्स खाने यो देशको तस्करहरू,
अनि
हो।
यो देशका मन्त्रीहरू, यो देशका नेताहरू लास खोजिदिनु पर्दैन?
अनि लास्ट चाहिँ मैले खोजिदिनु पर्ने। अनि यो नेताहरूलाई लाज सरम घिन केही छैन। ल तपाईँको म खोजिदिन्छु है, ल तपाईँको
हजुरसँग अब हजुरको धेरै भिडियोहरू पनि हेरेको छु, धेरै आश बोकेर आएको, यति गरिदिनु सर, म हात जोड्छु।
हुन्छ हुन्छ, मैले गर्न सक्।
हाम्रो घर पनि छैन, बाबा पनि बितिसक्नुभयो,
फिङ्गरबाट प्रुफ नभएपछि अब त्यो हो भन्ने पनि प्रुफ भएन।
बहिनीहरू पनि साना छ, म जेठी हो, अनि बहिनीहरू पनि सानो सानो हो, घर पनि छैन, घर बेचेर ऋण तिरेर मम्मी जानुभएको, बाबा पनि बितिसक्नुभयो, बाबा नै हुनुहुन्न।
ल हेर्नुहोस्।
खोज्छु भेटाउँछु केही हुन्छ कि भनेर दाङदेखि काठमाडौँ आएको पनि महिना दिन भइसक्यो, बस्न खान पनि धेरै समस्या भइसक्यो। त्यही पनि कति धाइमा हामी कन्सुलर, परराष्ट्र मन्त्रालय, श्रम विभाग धेरै धाउँदा धाउँदा अनि आज आज भोलि भोलि अनि सिस्टममा भइरह भन्ने दुवै एमबिसीको दिनबन्धु सुवेदी सरलाई पनि धेरै कन्ट्याक्ट गरेँ, अनि सिस्टममा भइरह, पुलिसले गर्छ जे गर्ने भन्नुहुन्छ। अनि कहिले फेरि छिटो गरिदिनु नत्र यताको लास हो कि होइन, फिङ्गरबाट चाहिँ प्रुफ भएको छैन हो कि होइन, यतै दाह संस्कार हुनसक्छ, डिएनए छिटो पठाउनु भन्नुभयो। अनि हामीले यताबाट हतार हतार गरेर पठाइदियौँ।
अनि फेरि अर्को कुरो के गरे रहेछ थाहा छ फेरि यहाँ? अर्को कुरो अहिले युवा सङ्घले नाटक गर्न थालेछ।
किन त?
युवा सङ्घले चाहिँ यहाँ के नाटक गरेछ अरे यहाँ भन्नु भन्नु, यहाँ फेरि अर्को यो पीडितहरू फेरि उहाँहरू के हो ल भन्नुहोस् त।
ओहो,
हाम्रो चाहिँ के भयो भनेदेखि हाम्रो चाहिँ पहिला चाहिँ उहाँ कम्पनीमा चाहिँ यहाँबाट चाहिँ सप्लाई कम्पनी भनेर थाहा थिएन हामीलाई।
हजुर,
अनि फिस्टिली मेन पावरबाट कम्पनीबाट पठाउनु भएको थियो। अनि पठाइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने राम्रै कम्पनी छ भन्नुभयो। अनि उहाँ गएपछि चाहिँ 4 महिनासम्म चाहिँ 2 महिनासम्म चाहिँ काम दिनु भएन होइन।
एकछिन बस, एकछिन बस, म त्यहाँ उ गर्दैछु।
अनि 3 महिना भएपछि तेरो तलब आउँछ।
होइन यस्तो यस्तो यहाँ सुन्नु न, एउटा कम्पनीमा गएको त्यो भनेको त्यो कम्पनीमा उहाँहरूलाई भन्न आएन, जुन कम्पनीमा जति पैसा भनेर लगाएको थियो त्यति पैसा भएन।
भएन।
नभइसकेपछि 1200 र 300 खाना लगाएर 1500 दिराम दिने भनेर लगेको, जम्मा 3 महिना काम लगाउँदाखेरि 700 दिराम दिएछ। त्यो खाना नहुन पनि लाउन पनि पुगेन। त्यहाँबाट त्यो 700 दिराम लिएर साथी भाग्यो, उहाँको श्रीमान होइन, भागेर अर्को कम्पनीमा गए।
हजुर हो,
पछाडि गएर चाहिँ नि त्यहाँबाट पनि निस्केर आउने बेलामा एयरपोर्टमा आइसकेपछि फेरि केस लगाएर लगेर पक्रेर अहिले राखेको छ होइन,
हजुर जेलभित्र चाहिँ हुनुहुन्न, बाहिरै हुनुहुन्छ।
बाहिर छन् होइन। र उहाँको टिकट पनि खेर गयो।
बाहिरै हुनुहुन्छ।
अनि त्यहाँबाट तपाईँले त्यहाँबाट निकालेर ल्याइदिनु पऱ्यो भन्ने खालको कुरो उहाँ आउनु भएको छ यहाँ। उहाँ कहाँ अरे घर तपाईँको?
मेरो रामेछाप,
रामेछाप।
रामेछाप।
मेरो घर रामेछाप हो, वडा नम्बर चाहिँ 9 हो मेरो चाहिँ। अनि मेरो पनि घर पनि छैन केही पनि। यहाँ पनि हामीले चाहिँ यस्तै ज्यामी काम गर्नुहुन्थ्यो नि, यस्तै मेसिन काममा पठाएको 100 गोटा 6 रुपियाँले ऋण काटेर मैले हुन्छ कि भनेर श्रीमानलाई पठाउँदाखेरि अहिले 4 महिनासम्म सेलरी नदिएको कारणले कम्पनी छोडेर हिँड्ने बाध्य भयो।
अब
हजुर।
अनि हजुर, अनि उहाँ चाहिँ अब त्यो पाकिस्तानीले चाहिँ एउटा सिम र आइडी लगेको कारणले अनि उहाँलाई चाहिँ एउटा बाहिर निस्किने वातावरण भयो।
यहाँ अहिले युवा सङ्घले के गरे अरे उहाँ कसले?
त्यहाँपछि चाहिँ एउटा गुरुङ टिमहरूलाई चाहिँ अब भीमला ठकुरीको टिमहरूले चाहिँ
होइन होइन, भीम मल्लको टिम होइन, गुरुङ टिम भनेको चाहिँ युवा सङ्घको टिम हो,
गुरुङ टिम हजुर हो,
ए
महेश बस्नेतहरूको टिम हो।
हजुर
उनीहरूले चाहिँ के गर्यो अरे?
गुरुङ टिमहरूलाई चाहिँ अब तिमीहरूलाई उद्धार गर्छु भनेर चाहिँ 7जना चाहिँ उद्धार गरेको नाटक देखाएर एकजना जेल बस्यो, 3जना बाँकी रह्यो। अनि ती 2जनालाई चाहिँ कम्पनीको व्यक्ति लगेर खुवाइराखेको छ। अनि मेरो श्रीमानलाई चाहिँ खाना बस्न केही छैन। अनि उहाँले चाहिँ अब म सक्दिनँ, तिमीहरूलाई उद्धार गर्न सक्दिनँ, केही पनि भएन भने चाहिँ एउटा हाजमानमा लगेर एउटा कसैको साथ लगाएर छोडिदिनु भयो। अहिले उहाँ बिचल्ली हुनुभयो। अनि उहाँलाई जेल बस्यो, 3 दिन 4 दिन जेल बसेर निक्लेपछि
ल अब यो कुरा के बुझ्नु भने नि त्यो गुरुङहरूले चाहिँ जस्तो हामीले उद्धार गरिरहेयौँ नि त, त्यो देखिसेखी गर्नलाई युवा सङ्घको त्यो गुरुङ छ त्यहाँ, गुरुङले चाहिँ नि अनि फोटो खिच्ने, उद्धार गर्छु भनेर फोटोहरू हाल्ने, एक्सपोज गर्ने, अनि काम चाहिँ नगर्ने। अब त्यस्तो भिडियो बनाउने हाल्ने गरे होइन,
भिडियो बनाउँदै हाल्ने, भिडियो बनाउने हाल्ने। अनि मैले रेस्क्यु गरेँ, सर निकालिदिनु भन्दाखेरि ल ल हुन्छ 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 भनेर भन्ने। अनि लास्टमा जेसै गर अब त जे जे गर जा गए जा भनेर चाहिँ उहाँहरूले नाटक गरेर छोडिदिनु भयो।
नाटक पनि के के आएको ल भन्नुहोस् त।
अनि उहाँलाई चाहिँ सिआइडी आएको छ भनेर सिआइडी केस परेछ भनियो।
यस्तो छ।
अनि सिआइडी केसमा चाहिँ के केस भनेर चाहिँ हामीले बुझ्दाखेरि चाहिँ उहाँ गएर 3 दिन बस्दाखेरि चाहिँ त्यो पाकिस्तानी चाहिँ 200 रुपियाँ त्यहाँको पैसा झिक्दै गएर चोरी केस हाल्दै गरेछ।
ल
अनि सम्म मेरो श्रीमानको सिम लगेर चाहिँ फोहोर कुरा बोलेको छ भनेर अनि पुलिसहरूले चाहिँ अब नेपाल जान सक्छस् भनेर चाहिँ भन्नुभयो। यहाँबाट फेरि मैले 5 रुपियाँले ब्याजमा ऋण काटेर अनि कमाउनु गएको श्रीमानलाई चाहिँ म भोक भोकै बसेर पैसा खोजेर पठाएको थिएँ। अनि पठाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ टिकटहरू सबै काटेर अनि बोर्डिङ पास भएर भित्र गएपछि चाहिँ अब जान पाउँदैनस् त लेबर कोर्ट जा भन्यो। लेबर कोर्टबाट फेरि त्यहाँबाट फेरि अनि उहाँ जेल जानुभयो। जेल गएपछि त अनि एक हप्ता आइज तेरो केसै सिद्धिएको छैन भन्नु उहाँ चाहिँ बिहोस भएर ढल्नुभयो।
ल त्यही हो कुरो।
अनि 4 महिनासम्म चाहिँ उहाँ पनि खाना नि अहिलेसम्म नि राम्रोसँगले खाना पाउनु भएको छैन। यहाँनिर बच्चा सानो छ, यो बच्चालाई अहिलेसम्म पढाउन अनि पाएको छैन। यस्तो बिजोग भयो हुन्छ कि भनेर पठाएको।
कतिजना छन् बच्चा?
एउटा छ अनि दुईवटा छोरीहरू सबै उनीहरू बिहे भइसक्यो। अनि छोरीहरूको स्थिति पनि त्यस्तै छ। मेरो घर पनि छैन, मेरो पनि घर पनि छैन, केही पनि छैन, भाडामा बसेको यस्तो बिजोग भयो अहिले। अनि उहाँको भिडियो हेरिरहन्थ्यौँ। अनि उहाँको भिडियो हेरेपछि चाहिँ उद्धार गरिदिनुहुन्छ भनेर मेरो श्रीमानले चाहिँ उहाँको भिडियो हेर्नुभएछ। अनि उहाँ दुर्गा प्रसाई सरको भाटामा गइदेऊ न एकचोटि, मेरो ज्यान त बचाइदिनु भन्नुभयो। अनि त्यही भएर यहाँ जसरी हुन्छ मेरो श्रीमानलाई उद्धार गरिदिनु भनेर चाहिँ म उहाँको सहयोग, उहाँको हात माग्नलाई आएको।
दाइ सकिन्छ त उहाँको श्रीमानलाई ल्याउन सकिन्छ?
उहाँको श्रीमानलाई म ल्याइदिन्छु, हामी ल्याइदिइहाल्छौँ नि।
ल्याइदिनुहुन्छ?
त्यो नर्मल त्यो ल्याइदिने, पिर नगर्नु ल, म ल्याइदिन्छु है।
हेर्नु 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 त घरमा।
हुन्छ सर। अनि मेरो टिकट काटेको पैसा पनि त्यत्तिकै खेर गयो।
म अहिले अब टिकट सिकटको कुरा चाहिँ अब के हुन्छ होइन, म ल्याउनु चाहिँ ल्याइदिन्छु, म अहिले कुरा गर्छु।
अनि
अहिले अब यहाँ 9 बज्यो होइन, त्यहाँ भर्खर उज्यालो हुँदैछ होइन।
हजुर।
म अहिले एकछिनमा कुरा गरेर 2-3 दिनभित्रमा ल्याइदिने काम गरिदिन्छु ल बहिनी, नरौ है।
हुन्छ। अनि उहाँलाई चाहिँ अब त्यो जेलमा चाहिँ अब त फेरि जेलमा 7 दिनभित्रमा आउनुपर्छ।
अब यिनको पनि के हो अब आज पत्ता लगाइदिन्छु।
अनि जेलमा किन बोलाइएको छ, के कारणले अब बसेपछि होइन। अनि हजुरको एउटा हात थाम्नको लागि माग्नलाई यता आएको, यसरी उद्धार गरिदिनुहुन्छ भन्ने आशा छु म चाहिँ।
म लागेँ ल यता आज
मेरो चाहिँ एकदम नाजुक छ, घरपेटीले पनि निस्केर जा भनेको
अब दुर्गा दाइले ल्याइदिन्छु भन्नुभएको छ, अलिकति आश पलायो होला नि।
हजुर। अनि उहाँले त्यसो भनेपछि अलिकति आशा पलाएको छ। उहाँले चाहिँ छिटो जाऊ न, छिटो जाऊ न, छिटो जाऊ भन्नुभयो। त्यही भएर यहाँ आएको। उहाँको आश गरेपछि म अलिकति आशा पलाएको छ। अनि घरपेटी कोठा भाडासम्म तिर्न नसकेको अवस्थाले कोठा घरपेटीले पनि निस्केर जा भनेर त्यस्तो त्यस्तो भनिरहेछ।
हजुर
गाह्रो छ, यो बच्चालाई पढाउन नसकेर एउटा छोरालाई पनि पढाउन सकिएन, यस्तो स्थिति छ हजुर।
ल
तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् भन्ने आशा गर्छु।
हस् हस्।